ओहो रोशना, तिमी यता?
ए अँ, तिमी पनि यतै पढ्छौ?
अँ, मैले पनि अस्तिबाट यहाँ जोइन गरेको थिएँ।
ए बस न।
ए, मैले अस्ति तिम्रो मम्मीलाई भेटेको थिएँ।
ए बाबु, तिमी त रोशनाको साथी होइन?
हजुर आन्टी, म रोशनाकै साथी हो।
ए कता?
यहीँ तल भेटेको थिएँ आन्टीलाई, तिम्रो डकुमेन्टहरू बुझाउन आउनु भएको रहेछ।
होला होला।
होला होला, बाहिर ट्राई गर्दैछु भनेर भनेको थियो।
ए अँ, म अस्ट्रेलिया ट्राई गर्दैछु। अस्ति न त्यो प्यारेन्ट्स वर्कसप भएको थियो नि त यता, त्यो बेलामा आएको थियो मम्मीसँग, अनि मम्मीलाई मन पऱ्यो अरे कि, अनि यतैबाट एप्लाई गर्ने भन्ने भयो, अनि त्यही भएर यतैबाट एप्लाई गरिरहेको छु अस्ट्रेलियाको लागि।
अँ, अस्ति प्यारेन्ट्स वर्कसपको बारेमा थाहा थिएन, त्यही भएर म आउनु पाइनँ। अनि अस्ति आन्टीलाई भेट्दाखेरि फेरि यहाँ खै के पो हुँदै थियो भनेर भन्नुभएको थियो। अनि त्यही भएर यहाँ तल म्यामलाई भेट्न आएको। म्यामले अब फेरि यो फ्राइडे चाहिँ अस्ट्रेलिया न्युजिल्यान्डको फेयर हुँदैछ भनेर भन्दै हुनुहुन्थ्यो।
हो र, फेरि यही फ्राइडे हुँदैछ अरे। अनि कति बजीदेखि कति बजीसम्म अरे त?
अँ त यही फ्राइडे हो, 11देखि 4 बजीसम्म हुन्छ अरे। युनिभर्सिटीबाट रिप्रेजेन्टेटिभहरू पनि आउनुहुन्छ अरे। अनि त्यतिखेर चाहिँ आफूले नबुझेको सबै कुराहरू सोध्न पाइन्छ भनेर भन्दै हुनुहुन्थ्यो।
तिमीलाई हतार त छैन नि होइन?
छैन।
त्यसो भए एकचोटि तलै गएर बुझौँ न त कुन कुन युनिभर्सिटीबाट रिप्रेजेन्टेटिभ्सहरू आउनुहुन्छ भनेर। ल जाउँ न ल।
हुन्छ, जाउँ न त।
Hello ma'am.
Hello.
Ma'am के भन्छु, यो फ्राइडे चाहिँ कुन कुन युनिभर्सिटीको रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ भनेर बुझ्नु थियो।
यस्तो गर्नु त हजुर, हाम्रो डाइरेक्टर हुन्छ स्याम दाल सर। सो हजुर चाहिँ एकचोटि उहाँसँग बुझ्नु, उहाँले एकदम मजाले सम्झाइदिनुहुन्छ है त। सो हजुर चाहिँ त्यो डाइरेक्सनमा जानु है त।
ए हुन्छ, thank you ma'am.
Come.
Hello sir.
Hello.
Sir, यो फ्राइडे चाहिँ केआइसीमा न्युजिल्यान्ड र अस्ट्रेलियाको एजुकेसन फेयर हुँदै रहेछ होइन? अनि कुन कुन युनिभर्सिटी र कलेजहरू आउँदैछन्?
Okay, good question. So यो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन fair जुन हाम्रो फ्राइडे हुन गइरहेको छ, यसमा चाहिँ अस्ट्रेलियाका र न्युजिल्यान्डका युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ, प्लस कलेजका पनि। जस्तो अस्ट्रेलियाकै कुरा गर्दाखेरि जेम्स कुक युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटी छ जुन निकै राम्रो युनिभर्सिटी हो। त्यस्तै गरी वेस्टर्न सिडनी युनिभर्सिटी, नेपाली विद्यार्थीहरूको माझ निकै चिरपरिचित युनिभर्सिटी वेस्टर्न सिडनी युनिभर्सिटी छ। त्यस्तै गरी युनिभर्सिटी अफ न्यू क्यास्टल, त्यो पनि नेपाली स्टुडेन्टको लागि निकै चलेको, धेरै विद्यार्थीहरू जाने युनिभर्सिटी हो। सँगसँगै आइसिएचएम कलेज भन्ने छ जुन चाहिँ एडिलेडमा छ, होटल म्यानेजमेन्ट कोर्सहरू जाने विद्यार्थीहरूको लागि यो एकदमै राम्रो हो। सँगसँगै अर्को स्टर्ट्स कलेज भन्ने पनि छ। र त्यस्तै गरी युनिभर्सिटी अफ क्यानबेरा, धेरै high rank university, assessment level 1 को युनिभर्सिटी पनि आउँदैछ। सँगसँगै अस्ट्रेलियाकै युनिभर्सिटी, युनिभर्सिटी अफ वलङ्गङ आउँदैछ। त्यस्तै गरी सिडनी मेट कलेज, यदि प्राइभेट हायर एजुकेसन प्रोभाइडरमा सस्तो कलेजतिर जान खोज्नुहुन्छ भने चाहिँ युनिभर्सिटीको फी अलिकति महँगो लाग्यो भने सिडनी मेट कलेज आउँदैछ। त्यस्तै गरी नाभिटास ग्रुप भन्ने छ, अस्ट्रेलियामा नाभिटासका धेरैवटा युनिभर्सिटीहरू छन्, pathway college, diploma leading to bachelor degree र डाइरेक्ट ब्याचलर्स अथवा मास्टर्सका। सो नाभिटासका पनि अस्ट्रेलिया र न्युजिल्यान्डकै रिप्रेजेन्टेटिभहरू आउँदै हुनुहुन्छ। सँगसँगै चाहिँ विभिन्न युनिभर्सिटी जस्तो कलेजहरूकै कुरा गर्दा काप्लान बिजनेस स्कुल, त्यस्तै गरी युनिभर्सिटी अफ नोट्रेडाम भन्ने युनिभर्सिटी आउँदैछ। त्यस्तै गरी साउदर्न क्रस युनिभर्सिटी पनि निकै नेपाली विद्यार्थीहरूले चाहेको रुचाएको युनिभर्सिटी हो होइन। अब सिक्यू युनिभर्सिटीको त कुरै गर्नु परेन, सिक्यू युनिभर्सिटी लामो समयदेखि नेपाली विद्यार्थीहरूमा चिरपरिचित युनिभर्सिटी हो नेपाल मार्केटमा। त्यस्तै गरी न्याप्स कलेज भन्ने छ, न्याप्स कलेजले चाहिँ विशेषतः ब्याचलर्स र मास्टर्सका कोर्सहरू गर्छ र यो चाहिँ प्राइभेट कलेज हो, निकै अफोर्डेबल कलेज हो। न्याप्स कलेजका रिप्रेजेन्टेटिभ पनि आउनुहुन्छ। सँगसँगै एक्सेल्सिया कलेज भन्ने छ, सिडनीमा धेरै राम्रो कलेज हो। युनिभर्सिटी एक्सेल्सिया कलेज भन्दा पनि अहिले एक्सेल्सिया युनिभर्सिटी कलेज हो। सो ब्याचलर्स मास्टर्सका धेरै प्रोग्रामहरू अफर गर्छ। इसिए ग्रुपका पनि रिप्रेजेन्टेटिभ आउनुहुन्छ, जसमा भिक्टोरिया युनिभर्सिटी सिडनी, ब्रिस्बेन, त्यस्तै गरी युनिभर्सिटी अफ सनसाइन कोस्टको एडिलेड क्याम्पसका रिप्रेजेन्टेटिभ, युनिभर्सिटी अफ ताजमानियाको सिडनी मेलबोर्न क्याम्पसका रिप्रेजेन्टेटिभ, त्यस्तै गरी क्यानबेरा युनिभर्सिटी अफ क्यानबेराको सिडनी, त्यस्तै गरी एपिआइसी कलेज, स्विनबर्न युनिभर्सिटी धेरै रिप्रेजेन्ट गर्ने इसिए ग्रुपबाट पनि रिप्रेजेन्टेसन हुँदैछ। सँगसँगै टरेन्स युनिभर्सिटी, नेपाली विद्यार्थीहरूको माझ धेरै परिचित, सिडनी, मेलबोर्न, ब्रिस्बेन, एडिलेड धेरै ठाउँमा रहेको यो युनिभर्सिटी टरेन्स युनिभर्सिटी पनि यो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्ड एजुकेसन फेयरमा पार्टिसिपेट हुँदैछ। सँगसँगै काप्लान पाथवे इन्टरनेसनल भन्छ, जुनले चाहिँ अस्ट्रेलियाकै Murdoch college, Newcastle college, university of एडिलेडको pathway provider हो, diploma leading to bachelor degree. सँगसँगै न्युजिल्यान्डको पनि रिप्रेजेन्टेसन उहाँहरूले गर्नुहुन्छ। मेस्से युनिभर्सिटी जुन न्युजिल्यान्डमा रहेको छ त्यो पनि आउँदै हुनुहुन्छ, मेस्से युनिभर्सिटीका पनि रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ। सँगसँगै चाहिँ अस्ट्रेलियाकै टेफ एनएसडब्लु भन्ने निकै राम्रो कलेज हो, सिडनीमा रहेको कलेज, टेफ एनएसडब्लुका पनि चाहिँ रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ। र सँगसँगै युनिभर्सिटी अफ क्यान्टबरी जो न्युजिल्यान्डको रहेको छ, सो क्यान्टबरी युनिभर्सिटी अफ क्यान्टबरीका पनि रिप्रेजेन्टेटिभ आउँदै हुनुहुन्छ। यी लगायतका धेरै युनिभर्सिटी, यसमा न्युजिल्यान्डका पनि धेरै छन्। सो धेरै युनिभर्सिटी तथा कलेजहरूको सहभागिता रहँदैछ हाम्रो यो Australia New Zealand education fair.
Sir, अनि यत्रो कलेज र युनिभर्सिटीहरूबाट मान्छेहरू आउँदै हुनुहुन्छ रहेछ, सबैलाई भेट्नु मिल्छ त हामीले?
यी सबै प्रोभाइडरहरूलाई मजाले भेट्न पाउँछ स्टुडेन्टले, मजाले सबैसँग बसेर काउन्सिलिङ गर्न पाउनुहुन्छ। जति पनि युनिभर्सिटी अस्ट्रेलिया न्युजिल्यान्ड जुन जुनमा काउन्सिलिङ गर्छु भने पनि उहाँले मजाले पाउनुहुन्छ।
ए हुन्छ सर, त्यसो भए हामी पनि आउँछौँ र हामी साथीलाई पनि लिएर आउँछौँ। हस् त सर।
ग्रेट, हस्,
हुन्छ, हस्, गएँ। Bye bye, have a good day sir.
सुनिहाल्नुभयो, हाम्रो दुईजना विद्यार्थीहरू त आउने कन्फर्म भइसक्यो। अब तपाईँहरू पनि आउनुपर्छ है। फ्राइडे 11 बजेदेखि 4 बजेसम्म केआइसी लालुपाते मार्ग पुतली सडकमा हुँदैछ Australia New Zealand education fair. यो एजुकेसन फेयरमा 40+ युनिभर्सिटी तथा कलेजको रिप्रेजेन्टेसन हुँदैछ। अस्ट्रेलिया र न्युजिल्यान्डको बारेमा सम्पूर्ण इन्फर्मेसन एकै ठाउँमा एउटै बसाइमा गर्न सकिने यो केआइसीको Australia New Zealand education fair छुटाउनु हुँदैन है। आउने होइन त केआइसी?
KIC KIC Canada Australia हुन्छ बेलायत नि KIC।